www.laligurans.com।
Specially जर्नलिस्टलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। अफकोर्स धेरैजना आउनु भएको छ, really happy, no word to explain. Facebook मार्फत, इन्स्टाग्राम, भाइबर, धेरै माध्यम सोसियल मिडियाको नेटवर्कबाट धेरैले एकदमै ब्लेसिङ दिनुभएको छ। अब यही थ्रुबाट चाहिँ सबैलाई हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु। सबैको रिप्लाई गर्न पाइनँ, त्यसको लागि क्षमा प्रार्थी छु।
खासमा चाहिँ हजुरलाई हेर्दाखेरि चाहिँ जम्मा 18 को देखिनुहुन्छ, तर कति पुग्नुभयो आजको दिनमा?
खोल्नै पर्छ,
भन्नै पर्यो नि।
जनता जान्न चाहन्छ भन्ने विषय नै हो यो।
हो।
त्यो चाहिँ मम्मीलाई
यसलाई नो नो नो, मम्मी नभन्नुहोस् है, केही नभन्नु। म जति
मम्मी आजको दिनमा छोरी कति वर्ष पुग्नुभयो?
नभन्नु।
छोरी कति वर्ष पुग्नुभयो?
25।
न आमाले त ढाँट्नुहुन्न नि त, छोरी कति वर्ष पुग्नुभयो?
25 वर्ष।
भनेपछि सोनिका बुढी हुँदैछ हो।
किन भन्नु हुँदैन र?
भन्नु हुँदैन र नि। मम्मीले 3 वर्ष घटायो भने होइन र? अझै घटाएर बोले हो?
नै, हटाएको छैन, हटाएको छैन।
अलि जोरको बोलिदिनु सर।
घटाएको छैन है। तर त्यही त हेर्दाखेरि चाहिँ 18 देख्नुहुन्छ, त्यही पनि तपाईँ पुग्न चाहिँ 25 पुग्नु भएको हो, सही शब्द
औ
24 25।
हो? सोनिकाजीलाई पनि सोध्छौँ हामी त्यो कुरा,
हजुर,
25 पुग्नु भएको हो?
मेरो कति यङ जेनेरेसनको केटाहरू घायल होला नि होइन। So I'm just sweet 16, don't worry guys, I love you still, I am still virgin, I am still single.
अझै पनि। ओके, सो बर्थडे सेलिब्रेट गर्नुभएको छ। यो बर्थडे सेलिब्रेट गरिरहँदाखेरि चाहिँ यो जुन लिक्विड लन्च एन्ड बारमा हामी छौँ होइन, अनर दुईजना पनि हुनुहुन्छ, यसमा तपाईँको पनि लगानी छ भन्ने मैले सुनेको छु।
हजुर, यस,
सो अब लगानी हुन त कुनै ठुलो कुरा भएन, यहाँ इन्भेस्ट गर्ने तपाईँको त्यो अमाउन्ट चाहिँ कसरी जुटाउनु भयो, कहाँबाट कमाउनु भयो?
तपाईँ यदि ट्यालेन्टेड हुनुहुन्छ भने, तपाईँ भर्सटाइल हुनुहुन्छ भने नथिङ is impossible. तपाईँसँग जबसम्म हात खुट्टा र बोली छ भने nothing is impossible. So this is Sonika.
यो कलाकारिता क्षेत्रबाटै आर्जन गरिएको सम्पत्ति नै यहाँ invest गर्नुभएको हो।
No, somehow it's not possible होइन, it's not possible. कलाकारिताबाटै होइन कि समहाउ त्यहाँबाट पनि छ, बट ड्याडी मम्मीको सपोर्ट बिना कुनै कुरा पनि। त्यसैले त आज मम्मी बझाङबाट यहाँ आउनु भएको छ, ड्याडी आउनु पाउनु भएन because he is very busy. उहाँको आफ्नै कार्यव्यस्तताको कारण उहाँ आउनु पाउनु भएन, त्यसको लागि अब के भन्ने, नथिङ टु।
अब हामीले सहयोग नगरेर त छोरी पनि कसरी अगाडि बढ्न सक्छ है? आमा बाउको सहायता चाहिन्छ। हामीले अगाडि बढाउनाले बढेकी छोरी।
हजुरले आजको दिनमा छोरीलाई के शुभकामना दिन चाहनुहुन्छ?
छोरीलाई अब छोरीको अझ पनि उत्तर उत्तर प्रगतिको कामना होस्।
ज्वाइँको बारेमा के सोच्नु भएको छ हजुर?
ज्वाइँको बारेमा अब हामी त अब विवाह गर छोरी भन्दैछौँ, भन्नको लागि अब ऊ भनेरै सिङ्गापुर भागेको छोरी।
विवाह गर भनेर नै म कहाँ सिङ्गापुर भागेँ
ए विवाह गर भनेपछि उहाँ सिङ्गापुर भाग्नु भएको हो?
विवाह गरिदेऊ। अब खालि मिडियाहरूले नराम्रो भन्छन्, हामीले त नराम्रो चाहेको छैन बाबु है।
होइन, हामीले पनि कहाँ नराम्रो चाहेका छौँ र उहाँको बिहा चाहिँ चाँडो होस् भन्ने
अब भन्नेहरू भन्दै रहन्छन्, हामीले चाहेको छैन, आफ्नो छोरीलाई गलत पनि सोचेको छैन।
होइन, मलाई केटाहरू बनाउनमै म व्यस्त छु के सोल्डे। अझ मैले लिक्विड लाउन्जी बारमा त के के हुन्छ त्यो हेर्न बाँकी नै छ, त्यसको लागि आउने भिजिट गर्ने होइन र। सो
ज्वाइँ अब ज्वाइँ कस्तो, अब पाली खाने, हामीले त अब पैसा दिन सक्दैनौँ है, पैसाको ज्वाइँ खोज्दैनौँ, त्यति नै हो।
पैसा मबाट पैसा एक्सपेक्ट नगरोस् भन्न खोज्नु भयो,
होइन, सोनिकाजी आफैले पालिहाल्नुहुन्छ नि ज्वाइँलाई।
हामीले पैसा, हाम्रो चलन पनि त्यस्तो छैन,
उहाँले त्यही भन्दै हुनुहुन्छ,
त्यही हो। हामीले पैसा दिएर ज्वाइँलाई किन्नु नपरोस्,
माया गरोस् फर the days.
माया गरोस्। हामीले पनि
आमा, हामीले सुनेको अनुसार चाहिँ सोनिकाको चाहिँ सिङ्गापुर लाउरेसँग बिहा हुँदैछ अरे, त्यही भएर सिङ्गापुर जानु भएको थियो अरे भन्ने कुरा सुनेको थियो।
त्यो नै केही थिएन बाबु, खालि हो त्यो भन्नेहरू भन्दै रहन्छन्।
घरतिर त्यस्तो केही हल्ला थियो र? भनेपछि सिङ्गापुर लाउरेसँग बिहा हुनेवाला होइन।
होइन।
अब जस्तो आमा उहाँले कति वर्ष जतिमा बिहा गर्नुपर्छ भन्ने पारिवारिक छलफलमा तपाईँहरूको एउटा कुराकानी भयो होला नि, छोरी तिमीले अब 2 वर्ष, 3 वर्ष, 4 वर्ष, 5 वर्षसम्ममा ढिलोमा बिहा गर्नुपर्छ है भनेर केही त भन्नुभयो होला नि तपाईँहरूले।
हामीले त अब 30 वर्षसम्म बिहा गरिसक्नुपर्छ छोरीहरूले। अब पछि गएर अब नराम्रो पनि पाइन्छ,
What यदि मैले बे गरिनँ भने के त?
नगऱ्यो भने अब पाल्नुपर्छ हामीले छोरीलाई। छोरीले हामीलाई पाल्ने, हामीले छोरीलाई पाल्ने।
ओके, सो मेरो मम्मी अलिक अन्डरस्ट्यान्डिङ हुनुहुन्छ, you can see that.
Okay, यतापट्टि बहिनी हुनुहुन्छ होइन, आफ्नै बहिनी हो सोनिकाजीको?
के आँखा लगाइरह पत्रकार भएर। So what?
आँखा त लाउनै पर्यो केटीको मान्छेलाई होइन। सो दिदीको बारेमा तपाईँले आज यो बर्थडे छ, स्पेसल डे छ, के शुभकामना दिन चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ? अलि ठुलो बोलिदिनु होला है।
पछि पनि राम्रो राम्रो काम गर्दै जानुहोस्। अब यही नै भन्न चाहन्छु, अरू के भन्नु, अरू त राम्रो राम्रो काम गर्दै जानु, राम्रो राम्रो प्रगति होस् धेरै भन्न चाहन्छु।
हजुर,
Alright, thank you so much.
घृणाको बारेमा केही छैन तपाईँलाई त्यस्तो चासो
छैन,
कि तपाईँले बाटो मिच्दिने हो त दिदी?
त्यो त अहिले भन्न सकिँदैन, भन्न सकिँदैन अहिले चाहिँ छैन।
हजुर, ए मिच्नु भएको छैन।
मिच्या छैन।
अब उहाँलाई पनि
कमै हुनुहुन्छ। हजुर, यहाँहरू चाहिँ प्योर बिजनेस पार्टनर मात्रै हो भन्नाले अरू हुन्छ नि, अरू खालको सम्बन्ध,
What the hell is this? यो कस्तो खालको
अरू खालको सम्बन्ध भन्नाले नराम्रो भन्ने सबै
तपाईँको त्यस्तै प्रश्न गयो।
होइन, उहाँहरू राम्रो साथी पनि त हुन सक्नुहुन्छ।
How can you say like that? यदि हो कि उहाँले एउटा प्रोग्रामको लागि इन्भिटेसन दिनुभयो एन्ड then मैले के भने भन्दाखेरि म भनेको त अलिकति हावापन्थी टाइपको छु होइन, सो मैले नै कुरा चालेको उहाँलाई, म चाहिँ यसमा इन्भेस्ट गर्न चाहन्छु, यहाँ के छ त वातावरण भन्दाखेरि welcome, तिमी पनि एकदम ट्यालेन्टेड छौ, तिमीले हुन्छ नि मान्छेलाई एन्टरटेनमेन्ट, तपाईँहरूले एनर्जी लेभल देख्नु भएको छ नै मेरो होइन, सो यहाँ आएर समहाउ मान्छेलाई आउने वातावरण बनाउन सक्छ भनेर नै उहाँले यो मेरो प्रपोजललाई चाहिँ एक्सेप्ट गर्नुभयो। That's it.
कति प्रतिशत सेयर गर्नुहुन्छ?
उहाँको अहिले ठ्याक्कै भन्दा 15-20%
15 कि 20?
15 जति।
15 भने 15 लाख हो, 1 करोड जतिको होला नि त यो त।
होइन, यो हाम्रो एक्ज्याक्ट इन्भेस्ट चाहिँ अहिले 3 करोड जति हो टोटल सबै गर्दा।
3 करोड जति भनेपछि 45 लाख उहाँले लगानी गर्नुभयो।
बिस्तारै गर्नुहुन्छ।
यसरी निकाल्छौँ नि त फेरि हामी। ओके, जस्तो आमालाई म सोध्छु है, हजुरको छोरी सोनीका रोका एकदम चर्चित एउटा लेडी जर्नलिस्ट हुनुहुन्छ, एउटा बोल्ड जर्नलिस्ट हुनुहुन्छ होइन। उहाँले चाहिँ मलाई केटी मान्छे पनि मनपर्छ, केटा मान्छे पनि मनपर्छ भनेर भन्नुभएको छ, धेरै इन्टरभ्यूहरूमा, मेरो इन्टरभ्यूमा पनि भन्नुभएको छ। र बच्चा बेलामा उहाँको बारेमा तपाईँले तिमी त जन्मिने बेलामा कतिपय अवस्थामा हुन्छ नि, अब सबै कुरा त मैले भन्न यहाँ नमिल्ला होइन,
You can ask. मैले आज तपाईँहरूले यो बाटो पाउनु भएको छ क्लियरिफाई गर्ने,
जस्तो आमाले नै भन्नुभएको थियो अरे कि तिमी छोरी हो कि छोरा जस्तो थियो, 50-50 टाइपको थियो भनेर भन्नुभएको थियो अरे हजुरले होइन।
तपाईँले भन्नुभएको थियो
थियो थियो थियो
सो के थियो र छोरीले जुन अहिले जसरी मिडियामा पनि मलाई केटा मान्छे पनि र केटी मान्छे पनि मनपर्छ भन्नुभएको छ होइन, यसमा हजुरले के भन्न चाहनुहुन्छ?
त्यो अब त्यो अब के लाज मान्ने होइन।
हजुर,
अब मैले छोरीलाई मैले आफैले बनाएको छु।
म छोरी, I mean
छोरी 1 वर्षको हुँदाखेरि म मेरो छोरी धनगढीमा जन्मेको, मैले प्लेनमा चढाएर अहिले मेरो छोरीले मलाई प्लेनमा चढायो, गर्वको कुरा छ।
हजुर,
अनि त्यो
यस्तो भन्दै हुनुहुन्छ कि उहाँले, तपाईँले क्वेसन नै बुझ्नु भएन, कट एकछिन, क्वेसन बुझ्नु भएन उहाँले।
नै
म चाहिँ छोरा हो कि छोरी तपाईँले भन्नुभएको थियो नि, म छोरा हो कि छोरी भन्ने, अनि
बुझेको छ, बुझिया छ। अनि
के भइरहेछ यहाँ?
ल ल भइहाल्छ।
भनिहाल्छु भने।
ल ल
अनि अब मेरो बुढा अध्यक्षमा उठ्नुभयो होइन, वडा अध्यक्षमा।
हजुर हजुर
अनि म त्यो कैलालीबाट पहाडमा गएँ। त्यहाँपछि मेरो छोरी 8 महिनाको थियो। त्यहाँ भोट हाल्न गएर मेरो बुढाले जित्यो, वडा अध्यक्षमा जित्नुभयो।
हजुर
अनि अब मेरो त बच्चा बच्ची तलतिर छ नि, धनगढी छ, मैले आउनुपर्छ त्यता। अनि बिहान नुहाएर छोरीलाई नुहाएर अब तेल लगाउनु लागेँ कि यतिसम्म पनि मैले हेरेको थिएन यो फुच्चीलाई। अनि अब तेल लगाउँदा लगाउँदै हेर्ने चान्स पऱ्यो मेरो। अनि मेरो छोरी न छोरा भइदियो होइन। मैले त्यतिखेरै अब ढुकढुक कामेर
अब भयो भयो, प्लिज मम्मी
त्यति भनिदिउ न, छुट्काइदिउ न, के हुन्छ र।
नर्स नै हो।
ढुकढुक काम्दै अस्पताल लगेँ होइन।
मम्मी नर्स नै हुनुहुन्थ्यो त्यति बेला फेरि।
मैले 3 महिना तालिम गरेको हो अनमीमा। अनि लगेर अनि अब तलतिर जाँदैछौ तिमीहरू, अब किन गर्ने यता भनेर लगेँ। फेर्ता लगायो अस्पतालबाट डाक्टरले। मैले धनगढीमा लिएँ, उसले 12 वर्षको म्याद दियो कैलालीको डाक्टरले, त्यो उसमा सेतीमा। मैले अनि घर गएर मैले आफूले बनाइदिएँ मेरो छोरीलाई,
छोरा कि छोरी थियो, छोरी बनाइदिनु भयो।
छोरी बनाइदिने दिएँ।
You are not getting guys, it was like nothing के, I mean बुझ्नै गाह्रो, त्यो ट्रु कुरा गर्दै हुनुहुन्छ mummy.
12 वर्षसम्म ढुक्यो भने मेरो छोरी अलपत्रैमा हुन्थ्यो होइन। मैले 8 महिनामा
I mean it was like got it नि। म ढाँट्दिनँ कि, म मिडियामा म अब पानी जस्तो क्लियर छु के, म किन ढाँट्ने, किनभने भोलि मैले ढाँटेँ भने मेरो कुरा भोलि म केटीसँग बिहे गरेँ भने त्यो छर्लङ्ग हुन्छ होइन, म केटासँग भए पनि छर्लङ्गै हुन्छ। सो it is like कता कता केटीतिर पनि एट्र्याक्ट हुन्छु, कता कता केटातिर पनि एट्र्याक्ट हुन्छ। यो मेरो फिलिङ्सलाई मलाई दोष नदिनुहोस् के। सो it's that मैले भन्दैछु,
आमाले चाहिँ के भन्नुहुन्छ, यदि भोलि उहाँले छोरी मान्छेसँग विवाह गर्नुभयो भने परिवारबाट सहर्ष स्वीकार गर्नुहुन्छ?
अब छोरीको चाहना हो बाबु, अब गर्छु भनेपछि हामीले ओके गरिदिनु त हो।
ओके गर्नु पर्यो।
सोनिकाजीको चाहना चाहिँ के हो?
मेरो चाहना अहिले म मेरो लागि त्यो फिलिङ्स नै आइरहेको छैन। I am really focused in my this business है। रियली भन्दाखेरि म I am not interested making boys girls, I am busy with my work.
आखिर यो सब के का लागि?
के को लागि, के को लागि,
यो के पैसा के को धन सम्पत्ति के को लागि आखिर?
के को लागि? अब त्यो मोज मस्ती चाहिँदैन, चाहिँदैन जस्तो लाग्छ।
माया चाहिँदैन तपाईँलाई? चाहिँदैन?
के भन्नुहुन्छ सञ्जीव सर? माया यदि आवश्यक कुरा हो र? Alright.
Okay, बहिनीको तर्फबाट पनि दिदीले जुन डिसिजन लिनुहुन्छ भोलिको दिनमा, त्यो डिसिजनमा तपाईँको पनि सहमति छ? यदि उहाँले फिमेल कोही व्यक्तिसँग बिहा गर्नुभयो भने पनि तपाईँको कुनै आपत्ति अथवा हुन्छ नि दिदी यस्तो नगर्नुहोस् भन्ने केही हुँदैन?
नो, त्यस्तो मलाई लाग्दैन। हजुर, उहाँको इच्छा हो, जे गर्नुहुन्छ, म केही भन्न सक्दिनँ त्यहाँमा चाहिँ।
तर तपाईँ खुसी चाहिँ केमा हुनु होला त?
दिदीले अब जोसँग बिहे गरे नि त्यो अब हामीलाई त्यो प्रब्लम हुँदैन, लाइक अब राम्रो राम्रो काम गर्नुहुन्छ, त्यही नै हो।
Anything much more?
Okay, thank you so much. तपाईँको यो बर्थडेको फेरि एकपटक हामी सबै मिडियाको तर्फबाट शुभकामना छ।
Thank you so much.
धेरै राम्रो काम गर्दै जानु होला, नाम पनि कमाउँदै जानु होला र नाम पनि कमाउनु होला।
Thank you, Allah.
अन्तिममा के भन्न चाहनुहुन्छ तपाईँको फ्यान फलोवर्स र अडियन्सलाई?
Thank you so much, everyone, once again, especially हाम्रो प्यारा प्यारा जर्नलिस्ट साथीहरू, तपाईँहरूको साथले नै somehow I'm moving ahead and definitely I would love to say अब मैले नयाँ बिजनेस गर्दैछु। I'm really nervous के, किनभने यसमा मेरो हात हालेको छैन, फर्स्ट टाइम हो। एकदमै मिक्सचर अफ इमोसन छ, बट तपाईँहरूको साथले गर्दा भोलिको दिनमा केही राम्रो बिजनेसमा राम्रो गर्न सक्यो भने म समाज सेवादेखि अन्य कार्यहरूमा पनि संलग्न हुने देख्न सक्नुहुन्छ। किनभने आफूसँग भए पो अरूलाई सोच्ने होइन, आफूसँगै छैन भने कसरी अरूलाई सोच्न सकिन्छ। So definitely you will support भन्ने आशा गरेको छु। वुडल्यान्ड कम्प्लेक्समा रहेको लिक्विड लाउन्ज बारमा भिजिट गरेर साथ दिनुहुन्छ होला। Thank you so much.
Okay, जाँदा जाँदै तपाईँलाई हाम्रो एउटा अन्तिम प्रश्न कि जस्तो तपाईँले पहिले जुन तवरले अन्तर्वार्ताहरू लिनुहुन्थ्यो तपाईँ आलोचित पनि बन्नुभएको थियो केही हदसम्म।
Sure. हजुर।
अब त्यो तवरको अन्तर्वार्ता तपाईँले लिनुहुन्छ कि लिनुहुन्न, जो चाहिँ अलिकति यौनसँग सम्बन्धित र दोहोरो अर्थ लाग्ने र कतिपय अवस्थामा समाजका केही व्यक्तिहरूले नरुचाउने पनि भनेर भन्न सकिन्छ, त्यो तवरका अन्तर्वार्ताहरू आगामी दिनमा लिनुहुन्छ कि लिनुहुन्न तपाईँ?
अब म नयाँ काम जहिले पनि नयाँ लाइफ, आजबाट नयाँ कुरा सुरु भयो भनेपछि of course I will do something extra. Definitely past कुरालाई म बिर्सिँदै फ्युचरको लागि सोच्दै र प्रेजेन्टमा जिउने मान्छे हो। Definitely you will not see that, किनभने द सोनिका सोमा कुनै खालको त्यस्तो एक्टिभिटिजहरू देख्नु भएको छैन। बरु I don't need viewers, I just want prestige now it's.
यसमै मैले थप्न चाहेँ तपाईँलाई, तपाईँले राम्रो काम गर्दा गर्दै दर्शकले हेर्दैनन् भन्ने गुनासो सहितको स्ट्याटस पनि हाल्नु भएको छ।
हजुर। Oh my God.
अनि फेरि तपाईँको जस्तै अब मैले राम्रो गर्दाखेरि चाहिँ दर्शकले हेरेनन्, पुरानै कामतिर फर्किनु फर्किने स्थिति के छ?
मलाई कस्तो भन्दाखेरि मलाई धेरैजनाले इन्करेज गर्नुभयो, तपाईँहरू जस्तै व्यक्तिहरूले पनि इन्करेज गर्नुभएको छ। के भन्नुभयो भन्दाखेरि सोनिका तिम्रो यो पार्टलाई नरुचाए पनि you have to show your different part. I mean क्यामरामा आउँछौ त इन्टरटेनमेन्टको लागि, अफकोर्स त्यो पार्ट हुने नै छ। म स्टेजमा जाँदाखेरि त्यो युज गर्ने नै छु वा कतै जाँदाखेरि म युज गर्ने नै छु, सेन्स अफ ह्युमर हो होइन। तर द सोनिका सो मार्फत चाहिँ त्यस्तो खालको हुँदैन।
अनि भनेपछि तपाईँको जुन दर्शकहरू थिए नि, तपाईँको जुन जुन भ्युवर्सहरू थिए, वाउ नेपालका भ्युवर्सहरू थिए, तिनीहरू त निराश हुने भयो त।
हजुर,
तपाईँको त्यही चिज हेर्न खोज्ने मान्छेहरू त तिनीहरूलाई चाहिँ के गर्नुहुन्छ, के भन्नुहुन्छ उहाँहरूलाई?
अब उहाँहरूलाई पनि सक्दो प्रयास गर्नेछु यो तरिकाले एन्टरटेनमेन्ट दिन। I will do my best in that way.
Okay, जस्तो तपाईँले लन्चमा यहाँ तपाईँ आफै इन्भेस्टर भए पनि कहिलेकाहीँ सोनिकालाई हेर्न आउने मान्छेहरूको लागि इन्टरटेन गर्नलाई तपाईँले आफ्नो नृत्य केही प्रस्तुतिहरू पनि दिने छ chances?
Yes, of course. This is my, मेरो त यो घर जस्तै भइसकेको छ। Every day I come here and dance like a naughty girl. एकदमै हरामी बन्छु। तपाईँले भन्नुभएको थियो नि सोनिका त्यो पाराको क्यामरामा देखिन तर यहाँ चाहिँ देखिन्छ।
ए, त्यो चाहिँ
आज हेर्न पाइन्छ पाइँदैन त्यो?
Of course you will. Definitely you will, guys.
Okay, जाउँ अब त्यो।
Okay, let's go. निलमले बुद्धि चलाएको।
उहाँले बाल्नुहुन्छ कि बाल्ने कुरो उहाँलाई दिने हो।
बाल्ने कुरो उहाँले बाल्नुहुन्छ।
कहाँबाट कहाँबाट
यो बेलुन त पड्किँदैन नि,
पुरा पड्काउने नि त।
यो हाइड्रोजन बेलुन त होइन नि।